बोल्न हौ दिपेश दिनेश।
So फेरि पनि welcome back to my new video.
so yes, फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ।
सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
आज चाहिँ हामीले यसरी यसरी यस्तो गरे मुख सबैले पानीपुरी च्यालेन्ज गर्दैछौँ है साथीहरू।
मुकबाङ खेल्नेछौँ। ल।
तिनजना च्यालेन्ज होइन कि हामीले चाहिँ आँखा ढाकेर है त्यो च्यालेन्ज भन्दा पनि आँखा ढाकेर
ल। एकछिन म प्र्याक्टिस
आँखा
खेल्दा मजा आउँछ।
गर्छु है।
ढाकेर कसले छिटो खाने त्यो गरौँ।
अँ ल होइन, आँखा ढाकेर भन्दा नि दिपेश
त्यही त, अब मलाई त अब आफू त पहिल्यैदेखि ढुक्क हो, मेरो आँखा कमजोर भएर झन् त्यति
ल आइज। दिपेश एकअर्काले एकअर्कालाई होइन है, छुट आफून्जीले आफून्जीलाई होइन है, देखिन्छ नि त।
ल
म मिलाइदिन्छु।
बच्चा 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 खाए जस्तो गरेको कि प्र्याक्टिस।
नखानु सानो अहिले। सो गाइस, अब चाहिँ हामीले आँखा ढाकिदिन लागेको छौँ।
मलाई त खान सक्छ अब तिमीहरू गएर।
पानीहरू पोखेर है फेरि।
आफ्नो चाहिँ कसले बाँधिन्छ त नि। अनि चिटिङ गरेको भिडियो देखाउनु चाहिँ जसले चिटिङ गर्छ उसले 10 लात खान्छ।
अँ
अनि दिदीलाई चाहिँ झापड
ल है साथीहरू, हाम्रो चाहिँ यहाँ एउटा टेबल भयो, यहाँ एउटा टेबल भयो, ठुलो भए नभएर चाहिँ हाम्रो दुईवटा टेबलमा रोक्न अहिले भयो नि स्टार्ट भनेपछि अहिले बिस्तारै देखिन्छ है।
अनि प्र्याक्टिस।
ए
मम्मी कसम होइन, मम्मी कसम।
ल
आम्मा कसम देखेन है।
ल ल ल ल 1 2 3 भनेपछि ल रोक्नु भएन, मैले बानेको होइन कि तिमीहरू खान्छौ र भएन नि यो त हुन्न।
ल
के गरेर खाने त नि यसरी त?
मैले त थाहा पाइसकेँ, लोकेसन थाहा पाएँ।
रोक रोक। अँ ओइ सुस्तरी गर है, फेरि तिमीहरूले उस फुटाल्लौ।
ल स्टार्ट।
ल मैले पनि देखेको है, 1 2 3 ग। कस्तो भएछ? कता हो? बोल्न हौ दिपेश दिनेश। ओइ दिपेश बोल्न।
म त पुरै देखेको छु।
देखेछु आँखाले मलाई ढाक्यो। यो पाताको बाहिर देख्छु, यो कतिवटा हो?
ल तिनवटा। अनि पानीपुरीको झोल पुरै देखेको छु कि मैले।
ए हातले छामेर देखिन्छ भनेको आँखाले?
अरे भिडियो हेरेर त कता उल्टो चाहिँ
ल मलाई दिनु छैन ल। Get set go.
कस्तो लाग्यो? तिमीले हतार गरेर खाने र बरु गफ गर्दै खानु है है। यसले के सानो कसरी छान्दो रहेछ कि यसले मेरो आँखामा त्यो पेस्ट।
तरकारी है, एउटामा त तरकारी पनि हालिदिएछु।
हाँसो जस्तो गरेर यो लाग्यो। एउटा प्लेटमा कति है?
नआउने हो नि त।
अब एकछिनमा नआउने त्यो पनि। दिपेशकोमा त थोरै खाने।
ये
मेरो यस्तो ठुलो छ। मेरो दिपेशमा चाहिँ क्या
तरकारी
म चाहिँ सेकेन्ड पछि झेली गरेँ फर्स्ट हो कि।
अनि त्यो सेकेन्ड फर्स्ट होइन कि मजाले अब किन उस गर्नु ल।
तपाईँ चाहिँ लास्ट चिटर रहेछ यार।
बस्न यहाँ।
यहाँ बोलेको बस्दै म आएर
सानो हाम्रो सानो चाहिँ अमिलो पिरो अमिलो पिरो खाना मन लागेको थियो, मलाई छटपट्टै भइछ भन्थ्यो।
कोपीको एउटा खाएर पनि
ए सुत्केरी हुन लागेको छ नि त साथीहरू है है।
होइन,
यसको चाहिँ 8 महिनाको बेबी हुन्थ्यो।
त्यो चाहिँ 4 महिनाको है। आहा, बोल्यो त तारा।
बेस खाइन।
खाए। यहाँ दाँत कस्तो भइरह।
हेर सानो, हेर्न तेरो भाइले खाएको। ओइ सानो हेर्न दिपेश, नसक्नु मैले तेरो कम्पटा।
समाप्त।
हेर्दै उठ्न पाइने यहाँ म लडिदिन्छ
अलि न
लाग्दैन। सानो तेरो खायो है फेरि, म त भ्लग बनाउँदा खाने
सुन्तला
क्या देखाउनु यस्तो यो कालो कालो त यो
के खुर्सानी हो।
खुर्सानी खानु हुँदैन।
यो तरकारी चाहिँ मलाई मिठो लाग्छ क्या साथी। सानो कि दिपेश, अनि यसरी यसरी हेर्दा त मैले यसरी पल्टा पल्टा हेर्थेँ। सानो त मैले फुकाएर एकछिन एकदमै हाँसो लाग्यो क्या, हाँसेको त
म दिनेश त किन चिच्चा छ, म मेरोमा हालिदियो जस्तो लाग्यो, हालिदियो के लियो एउटा दुइटा त।
होइन, हालिदिनु सोच।
कस्तो लाग्यो मेरो कुण्डुलु?
एकदम बेकार
रमाइलो लाग्यो?
रह्यो।
इम्ली, ओइ यता हेर्न दिपेश, इम्ली हेर्न, यता खोलाबाट निस्के जस्तो। यता हेर्दा कति खाइ त दिपेश, आएर इम्ली मिठो हुन्छ।
होइन।
त्यो अघिको माडा जस्तो हुन्छ क्या।
म त 2 घन्टा सुतेर बस्छु।
के गरेर बस्छु रे? के गरेर नुहाएर फेरि निकालेको इम्ली त। सानो खाना एक्लो अमिलो अमिलो
मलाई सुपर स्टार हुनु लाग्यो
म ल्याउनु अहिलेबाट गयो।
म न भिटेर भन्दा पनि फेमस हुनु लाग्यो भविष्यमा। सबले चिनिस् मलाई।
चुप्प चिटर धन्न मैले यहाँ थामेको के पहिले ल त जिते पनि भ्याउने, खानै नपाउने।
Just my friend.
ओइ चस्मा
अनि स्ट्रिङले त्यहाँ टाउको मुडा दिन्थ्यो नि ठाउँमा जस।
चस्मा।
सानो त लिएन क्यामेरा।
र सानो भर्खर नुहाएर आएको यहाँ हेर्नु न, नुहाएर आउने बित्तिकै चराले हग्दियो। नगर के यो मिचिस भने मरिस्।
यो क्रिम हो क्रिम आफूले हालिदिने हो नि।
ल ल ल ल साथीहरू, यो भर्खर उठ न, उठ न, तिमी नुहाएर आएको होइनौ। ए ह्यान्सी भएर बसेछ, मैले भर्खर नुहाएर ल्याएको यसलाई। अब यो नुहाउँछु अनि त्यहाँपछि नाम्बी हुन्छु, नाम्बी मान्छे। बस।
छिटो छिटो।
हानेको कि कस्तो नराम्रोसँग हानेको खती लेखे त कति कि तैँले मलाई धेरै यहाँ लेखे ला तँलाई जाऊ त।
कस्तो पागलहरू देख्नु चाहिँ घरमा मैले एक्लैले है। पागलहरूको कमी छैन है। मेन पागल चाहिँ म हो, दुईटा पागल पागल।
यो हो मेन पागल। सरी सरी मेरो भाइ,
नजङ्गियो फेरि गयो भने
के तँ जङ्गिन पाउने म जङ्गिन नपाउने बढी हुन्छ खाती।
ओके।
खास चाहिँ मैले यसमा गाता हालिदिनु लागेको। सो गाइज, जब चाहिँ म यसमा गाता हालिदिन्छु, हालिदिन्छु। ओइ सानो हेर न, ओइ जो घरमा त्यो उस छ ल्याऊ, घरमा यस्तो मेसिन छ ल्याऊ। कस्तो सस्तो खालको गाता ल्याएको हो नि, तिमीहरूको त त्यो महँगो खालको गाता हो। भनिसके मेरो बामलाई
मेरो भाइ उसको
रोके पढेको पनि होइन, यसले मेरो भेट्न मन लागेर हो,
गिटार नि
कैची होइन। सो गाइज, म चाहिँ यसमा गाता लगाइसकेँ नि। खै मेसिन सानो,
पागल भनिरह भने
यसको कुरा नसुन कि सानो, बुझिस् नि है साथीहरू।
यो ढुक्क किन गर्नु भित्र त घरको
आफूले आफूलाई दिनेशले ख्याते बोल्छ, म भन्दा पनि उल्टै लड्न आउँछ।
नि
भन्न के भनौँ,
खै साथीहरू, भाइ एकछिन बाहिर गएको लप परे जस्तो हो। ओइ सानो दिपेश त धेरै पढि नभए यो स्कुलमा नि सर म्याडमको छेउमा नि यस्तै होला यो त।
यसको टिका राम्रो हुने
त्यो लप्पीको त मेरो उनीहरू भनेको डेन्जी हो बाटा यसको फेरि
भन्नु नि के भन्नु, ढुङ्गा
भोलि तसँगै जान्थ्यो कि हेर्दै जान्थ्यो।
जान
के गर्नु। देख्नुभयो नि साथीहरू, यसलाई डर होइन नि त, त्यही भएर जाम र साम भन्छ।
यस्तो भाइ कमले भने
बानी त्यस्तो हो त नपताउने। तैँले त शिशुमा पढ्ने बच्चाले गएर कम्प्लेन हान्यो भने पताउनुहुन्छ कि म्याडमहरूले। यतिसम्मको विश्वास छैन तँमा भनेपछि बुझ,
विश्वास भएर पो नबताउनु त बच्चाहरूले।
विश्वास छैन भनेछु मैले भाइ
त्यो तँमाथि विश्वास छैन, तँमाथि केटा पिपीले आउनु ताली बिहा हुन्छ कि
तँमाथि। काट्तिके उठे क्या चाहिँ
यो त अहिले मैले कसो
त्यो जङ्गेर मलाई केही हुन्न क्या भाइ, मेरो एउटा कपाल झर्दैन भनेपछि बुझ्न, मेरो टाउको कपाल यस्तो बाक्लो कपाल पनि झर्दैन,
अहिले मलाई रिस उठ्यो भने बित्यो
त्यो कैँची नै लाग्ने रहेछ हौ साथीहरू। म
ओइ धेरै नबोल कि मेरो क्लास टिचरले हेर्नुहुन्छ। अब क्लास टिचरले
बुगिस बुगिस कुकुर चाहिँ बुगिस
हेर्नु टिचर भोलि यसले स्कुल आउँदा देख्यो भने एकदमै थर्काउने यसलाई।
हो र
हजुर हजुर
त्यस्तो म फकाउने,
हजुर, तिमी कहाँको के हो र तिमीले त थर्काउनु?
म नेपाल बनाउने मान्छे, म
नेपाल सपार्ने कि बिगार्ने मान्छे अब हजुरहरूलाई थाहा होला गाइजहरू। उयो भाइले हर्ट एट्याक आएर जातु सुई हाल्ने चाकमा।
यहाँ चाहिँ म पार्छु।
म पढाएको गल्तीको लागि भनिरहेको
भन्नु नै के भन्नु।
कीर्तिले एउटा मुलो खाइदिएर अर्को साथीहरू कुरा गरिरहेको छ।
ओइ दिपेश, म त मम्मीलाई भनिदिने हो, त्यस्तो बिल्ला चाहिँ नगर्नु प्लिज, म त्यस्तो छैन।
दिनेशले त साथी होइन, डर बाइकको त्यो ए बुलेटको त्यो टङ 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 तोड्नु छ नि, त्यो भन्दा
ओइ दिपेश ल भयो प्लिज,
ब्लग हो दिपेशले झन्
रमाइलो गर्नु जिन्दगीमा साथीहरू, रमाइलो गर्नु।
के अरे हायाबुसा चिन्नुहुन्छ होला नि गाइस। हो त्यसको भन्दा नि बढ्ता तात्छ घरको पुरै।
भयो।
ठिक ठिकै धेरै राम्रो नि।
ल ल, यो कहाँ थियो त्यहाँनिर त? ओइ सानो मैले राम्रो मुखले भनेको छु नि, फेरि पिट्न नपरोस्। ल सानो, ल ल पढ, मैले अब नपढ्न, मैले पढ्न मात्रै छोडेको मैले।
ए जुत्ता बस्छ।
सो गाइस, यता चाहिँ एकदमै धेरै पानी परेको छ र अब चाहिँ हामी खाना खान पर्ने हुन्छ, एकदमै भोक लागेको छ। मैले चाहिँ साथीहरू के सोचेँ भने मलाई एकदमै मेहेन्दीहरू लाउन एकदमै रहर लाग्यो।
डाइटिङमा थिएनौ र तिमी त?
डाइटिङमा बसेको खप्नै नसक्ने भोक लागेपछि म के गर्नु, अनि त्यही भएर चाहिँ
अघि मुकबाङ थियो नि, हो त्यतिखेर अब चाहिँ डाइटिङ मस्त भन्ने मान्छे।
भन्नु नि के भन्नु, ढुङ्गा के हाल्नु।
त्यति राम्रो लाग्दैन।
अनि त्यहाँपछि मलाई एकदमै धेरै मेहेन्दी लाउन रहर थियो, त्यही भएर चाहिँ मैले मेहेन्दी
साथीहरू कुन महिना
कसैको बिहा हुन लाग्छ र बाबालाई भनिदिन्छु अनि।
अनि किन लगाएको त? बिहा गर्नेलाई को
तर मलाई त राम्रो चाहिँ भएन है साथीहरू।
बिहा भएको मान्छेहरूले को लगाउँदैन?
ओइ भाइ, बिहा म कन्ने हो, कन्नेले पनि कहिले कता नि लाउन पर्छ।
होइन, धेरै जस्तो त लाउनु नै बिहा गर्ने मात्र राम्रो।
के अरे हजुरहरूलाई इन्भाइट छ कि माघको 16-17 को माघ महिनामा सानोको बिहा हुँदैछ, आउनु होला।
तेरो भन्नु
यसको बिहा चाहिँ कता हुन्छ भने चितवनको केटीहरूसँग, अनि उता अफ्रिकाको बुटोको।
हेर मलाई पनि फेरि
भन्नु नि के भन्नु, ढुङ्गा चिडी के हानु, मायाका कुरा न हो बुझाउने कसले, ए मायाका कुरा न हो।
एकछिन काट्न, एकछिन काट है।
के भन्नु, के भन्नु हेरे सानो, के कुरा भन्न त।
अझ एउटा कुरा भनिदिउँ ल, काट्न त एकछिन, फोन काट्न,
दिपेश हेर्न तेरो भाइ, तेरो भाइ त हो नि मेरो, तेरो भाइ मेरो भाइ भने के प्रुफ छ त नि?
काट्न। सुन सुन,
तिमीहरू दुईजनाको एउटै फेस मिल्छ।
ब्लड टेस्ट हान्ने,
म त मम्मीलाई भन्नु नि हो यस्तो भनेर।
हानिदिउँ हानिदिउँ,
भन्नु त ल, भन् त, के हानिदिउँ भन्छ हौ साथीहरूले त, कस्तो नराम्रो बोय देखेको।
यतिको भन्यो।
म त
भ्लगमा नि त्यस्तो गर्दैन।
ओइ मैले
भर्खरको चाहिँ खाना होइन, के हो खानु?
के को पाठी खाइछस् कि खाइनस्?
खाना त पाठेको त होइन,
बोका त के के को मासु खाइछस्?
मैले ममले जे खानुहुन्छ त्यही।
बोका पनि खाइछस् होइन नत्र? ए हो, तैँले के के खाइछस् तैँले?
सब खाए, सब खाने नेपालको।
सो गाइस, यहाँ चाहिँ सबैले मासु खान्छन्, खास भन्ने म मात्रै भेजिटेरियन हो कि भेजिटेबल हो है साथीहरू। भात बजाउने माया दिपेश, दिपेश त्यो उस गीत लाइन भरि गए, त्यो उसलाई नि त्यहाँ स्टेप हेर्न आउँछ, गुगलमा गएर स्टेप हेर्न यसको, अनि यो स्टेप सिकाइदिन्छ, अनि म गीत गाउँछु, तैँले उस गर्नु। भरि गए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै लगाउन चिरानी, खोटाङ जिल्ला दित्तेल बजार, दित्तेल बजार लै लै सम्झ।
फेरि लगन त्यति राम्रो सोर्स छैन कि, त्यति राम्रो सोर्स छैन कि।
ओइ त्यस्तो गर्दा गर्दै टाउकोमा हान्नुहुन्न भनेर मैले तँलाई कतिचोटि भनौँ। ए ल उता हर्किन त। ओइ मान्छेलाई डिस्टर्ब हुन्छ कि सुतिसकेछन्, सुतिछन् कि सुतिछन् के। गाइज, र आज चाहिँ अर्को दिनको सुरुवात रहेको छ र दिपेश पनि स्कुल गइसकेर म चाहिँ तिनीहरूलाई खानासाना खुलाएर सबै कोठाहरू सर्लक्क सफा गरेर अनि भाँडा पनि माझेर ग्यास स्यास सबै सफा गरेर अनि पोचा लगाएर कसेर सबै गरेर बसिरहेको छु साथीहरू। अब चाहिँ म भ्लग एडिट गरेर कम्प्युटर क्लास जान पर्ने हुन्छ, त्यही भएर चाहिँ साथीहरू आजको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो, thanks watching my vlog र लाइक कमेन्ट सब्सक्राइब गरेर नबिर्सिनु होला र नयाँ आउनुहुन्छ भने चाहिँ अवश्य सब्सक्राइब गरिसक्नु भयो र त्यही नै हो साथीहरू, सबैलाई बाबा एभ्रिवान।